सर्वप्रथम त सबैले हामीले मास्क लगाउँ, सुरक्षित बनौँ, घरमै बसौँ, अनावश्यक रूपमा नडुलौँ भन्न चाहन्छु सम्पूर्ण हाम्रो आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई। र समग्रमा भन्दाखेरि बाजुरा जिल्लामा यो कोभिडको दोस्रो कहर सुरु भएपछि हामीले समुदाय प्रहरी साझेदारी अन्तर्गत बजार एरिया र हाम्रा गाउँमा रहेका युनिटहरू मार्फत यो कोभिड सम्बन्धी कसरी यसबाट बच्ने, यसका बच्ने उपायहरू र आफू कसरी सुरक्षित हुने विषयमा हामीले जनचेतनामूलक कार्यक्रम सञ्चालन गऱ्यौँ। र बाजुरामा अब पनि केही कोभिडका बिरामीहरू देखिन थाल्नुभयो र देखिन थालेपछि हामीले त्योभन्दा अगाडि नै केही स्थानहरूमा हेल्प डेस्कहरू राख्ने भनेर स्थानीय निकायसँग समन्वय गरेका थियौँ। त्यही अनुसारले हामीले यता के अरे डाब बजारमा राख्यौँ, बुढीगङ्गाको डाब बजार, त्यसपछि जगन्नाथ गाउँपालिकाको जुटी, त्यसपछि यता खप्तर छ्यादहको गाउँपालिकामा, त्यसपछि यता हिमालीतिर, कवाडीतिर र एयरपोर्ट भएको भएर यो बुढी नन्दाको एयरपोर्टमा पनि हामीले यो हेल्प डेस्क राख्यौँ। त्यही अनुसारले हामीले अलिकति पब्लिकहरूलाई सचेत र सचेतना पनि कार्यक्रम राखिरहेका छौँ। र त्यही हिसाबले हामीले लगभग तल्लो भेलको र माथिल्लो भेलको दुवै ठाउँमा हामीले स्थलगत निरीक्षण पनि गऱ्यौँ। हामी सुरक्षा समितिका सबै के अरे साथीहरूसहित। र अहिले हामीलाई जनरली अब हामी पनि सुरक्षित हुनुपर्ने अवस्था पनि छ र सुरक्षा दिनु पनि छ र हामी सुरक्षित हुनुपर्ने अवस्था पनि भएको कारणले हामीले पहिला हामी स्टाफहरूले अनिवार्य रूपमा दुईवटा मास्क लगाउने पहिला गऱ्यौँ, अभियान गऱ्यौँ। र हामी अब यो कहर बढिरहेपछि हामी दुईवटा र प्रत्येक ड्युटी जानेलाई अनिवार्य सेनिटाइजरहरू बोक्ने र ड्युटी गरेर आइसकेपछि सेनिटाइजरहरू फेरि सम्बन्धित आफ्नो ठाउँमा राख्ने र प्रत्येक त्यो अहिले त्यो पनि काम गर्दैछौँ। र हामीलाई प्रदेश प्रहरी कार्यालयबाट पनि केही मास्कहरू वितरण भएको छ र पहिला आफू सुरक्षित हुने प्रयास गरेका छौँ र त्यसको साथसाथै हामीले पब्लिकहरूलाई पनि सचेत गराउने प्रयास गरेका छौँ। र अहिले धेरै मान्छेहरूमा मास्क लाउनुपर्छ भन्ने कुरा उहाँहरू आफै नै भन्नुहुन्छ र बाटोमा पनि सेनिटाइजरहरू दिने, बच्चाहरूले पनि सेनिटाइजरहरू दिने गर्ने गरेको छन्। यसले पनि अलिकति यो हामीले गरेको अभियानमा सम्पूर्ण हाम्रा बाजुरामा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूको सहयोगले हामी यस्तो कहरबाट बच्न सक्छौँ भन्ने हाम्रो अपेक्षा हो र हामी सबै सुरक्षित हुन सक्छौँ र सुरक्षित हौँ भन्ने हाम्रो चाहना हो। हामीले यो दिउँसोमा बन्द गरेका छौँ, टोटल पसलहरू बन्द हुन्छ र सकेसम्म मानिसहरूलाई पनि बाहिर निक्लिन दिएको छैनौँ। रातिको बिहानको हकमा बिहान 6 बजीदेखि 10 बजीसम्म हामीले यो पसलहरू खोल्ने, पसलहरू पनि खाद्यान्नका पसलहरू, त्यसपछि यो निर्माण सामग्रीका पसलहरू, त्यसरी गरेर साँझ 4 बजीदेखि 6 बजीसम्म भनेको छ र साँझ प्राय नखुलेको अवस्था छ, एक दुईवटा पसल बाहेक धेरै खुलेको देखिँदैन। र अहिले सवारी साधनमा हामीले अब जिल्ला प्रशासन कार्यालयबाट अत्यावश्यक उसमा पास दिने गरेको छ। र जनरली हामीलाई के छ भने हाम्रो जिल्लामा र हामीले पनि बाहिर पठाउँदा निर्माण सामग्री अथवा निर्माण व्यवसायहरू, स्वास्थ्य र बिरामीहरूको हकमा हामीले पास जारी गरेका छैनौँ। तैपनि फेरि विभिन्न स्थानहरूमा आफ्ना जिल्लाका केही रुल्सहरू हुन्छन्, त्यो अनुसारले त्योलाई पनि मध्यनजर गरेर पासहरू त जारी भएको छ। पासै जारी भएको भन्दा पनि हामीले सहजीकरणको हिसाबले गरिदिएको छौँ। र अन्य गाडीहरू त अब चलेको छैनन्, भाडाका गाडीहरू चलेका छैनन्। त्यसपछि अब ढुवानीका गाडीहरूलाई सहज रूपमा खाद्यान्न ढुवानीहरू र निर्माण सामग्रीहरूको निर्माण कार्यहरू सहज रूपमा भइरहेको छ र त्यसलाई रोकावट पनि छैन र उहाँहरूले सहज रूपमै काम गरिरहनु भएको छ। एउटा राम्रो पक्ष के रहेछ भने अप्ठ्यारो पर्दाखेरि प्रहरी चाहिन्छ भन्ने पनि एउटा हाम्रो जनमानसमा रहेछ। मलाई अघि भर्खर बुढी गङ्गाको 10 नम्बरबाट फोन गर्नुभएको थियो, सर यता भनेको मानेनन्, हजुरहरू आइदिनु पर्यो, अलिकति मान्छेहरू धेरै भिडभाड भयो, पसलहरू खुलेका छन् भनेर भनेपछि तुरुन्तै त्यहाँ प्रहरी पठाए र विभिन्न ठाउँबाट फोन गरिरहनु भएको हुन्छ। र यस्तो बेलामा हाम्रो अलिकति स्थानीय निकायको भूमिका पनि अहम हुन्छ जस्तो लाग्छ मलाई। स्थानीय जनप्रतिनिधिहरू हुनुहुन्छ, वडा अध्यक्ष, सदस्य, गाउँपालिकाका अध्यक्ष अथवा मेयर साहबहरू, उपमेयरज्यूहरू, उपाध्यक्षज्यूहरू हुनुहुन्छ। उहाँहरूको भूमिका यतिखेर अब शिक्षकहरू हुनुहुन्छ, शिक्षकहरू पनि को भूमिका पनि अहम हुन्छ। शिक्षकहरूले गाउँ गाउँमा गएर यस्ता सचेतना कार्यक्रमहरू राखिदियो अथवा हामीहरू नहिँडौँ, अनावश्यक रूपमा हिँडडुल नगरौँ भनेर राख्नुभयो भने अझ राम्रो। तर यो हुँदाहुँदै पनि प्रहरी आइदिए हुन्थ्यो भन्ने भरि हुँदो रहेछ। कहिलेकाहीँ अस्ति बाढी गयो, बाढी गएपछि अलि एकछिन ढिलो भएको थियो, तपाईँहरू ढिलो आइदिनु भयो, अलि चाँडै आइदिनुपर्छ, त्यहाँ पुगिदिनु पऱ्यो भन्ने पब्लिकको एकदम चाहना हुँदो रहेछ। र कहिलेकाहीँ चाहँदा चाहँदै पनि समयमा नपुग्ने अथवा विभिन्न घटनाक्रमले अस्ति बाढी आयो, आएपछि बाटो 3 ठाउँ बन्द भयो। हामी स्थलगत केही पत्रकार साथीहरू पनि हुनुहुन्थ्यो, पत्रकार साथीहरूसहित हामी स्थलगत भ्रमण हेऱ्यौँ, बाटो एकदम उ थियो, 2 दिन लगाएर राति पनि लगाएर प्रहरी त्यहीँ बसेर हामीले प्रमुख जिल्ला अधिकारीज्यू र स्थानीय पत्रकारज्यूहरूको उसमा र हाम्रो सडकको डिई सरहरूको सहयोगमा तुरुन्तै बाटो खोल्ने प्रयास गरियो। त्यही पनि बिरामीहरूलाई समयमा बाटो नखोल्दाखेरि हामीलाई पनि अप्ठ्यारो महसुस हुँदो रहेछ, कसरी उनलाई सहजीकरण गर्ने भन्ने हुँदो रहेछ। र जनताको एक्सपेक्टेसन जे भए पनि कुनै पनि घटना घट्यो पनि अथवा कुनै पनि बेलामा प्रहरी आइदिए हुन्थ्यो र हामीलाई केही न केही भन्दै हुन्थ्यो, अरू बेलामा भन्दैन अप्ठ्यारो पर्दाखेरि चाहिन्छ भन्ने भरि एउटा जनताहरूमा परेको छ, पर्छ नै त्यो यस्तो बेलामा। र त्यही अनुसारले हाम्रा सबै युनिटहरू, हाम्रा 22वटा युनिटहरू छन्, 22वटा युनिटकामा हामीहरू यो कोभिड नियन्त्रण, त्यसपछि शान्ति सुरक्षा र बाढी पहिरो जस्ता क्रियाकलाप कुनै पनि बाढी पहिरोहरू गयो भने तुरन्त खटिने गरेर परिचालन गर्छौँ। र यहाँ पनि हाम्रो इन्सपेक्टर साहबको कमान्डमा 15 जनाको स्ट्यान्ड बाई टोली छ, केही पऱ्यो भने त्यो टोली पनि मुभ हुन्छ। त्यसरी नै गरेको छौँ। र हामीलाई जनताहरूको एउटा राम्रो पक्ष अहिले के छ भने उहाँहरू आफै पनि सचेत भइदिनु भएको छ एउटा पक्ष, किनभने मेरो गाउँमा फलानु मान्छेहरू यति मान्छे आएको छन्, यिनीहरूलाई कसरी राख्ने, कसरी व्यवस्थापन गर्ने सर भनेर भन्नुहुन्छ। हामीले स्थानीय निकायसँग समन्वय गरेर तपाईँहरूले तिनीहरूलाई म्यानेजमेन्ट गर्ने भन्छौँ। अहिले हाम्रो जब इन्डियामा यो दोस्रो कहर सुरु भएपछि हामी कहाँ पनि देखियो, देखिसकेपछि इन्डियाबाट केही हाम्रा इन्डियामा रोजगारीको लागि जानुभएका दाजुभाइ दिदीबहिनीहरू नेपाल फर्किनु भयो र उहाँहरू पनि आफै पनि हामी होम क्वारेन्टाइन जस्तो घरमै बस्छौँ, बाहिर जाँदैनौँ, कोहीसँग सम्पर्क गर्दैनौँ भन्ने जस्ता उहाँहरू पनि आफै सेफ हुनुभएको छ, सचेत हुनुभएको छ। र यो हामी कहाँ बाजुरामा अगाडि यो कोभिडको चेक जाँच हुनुभन्दा अगाडि हामी कहाँ एकजना आउनुभएको थियो, आफै म सुरक्षित बस्छु भनेर हामीले उहाँलाई फलोअप पनि गऱ्यौँ र अहिले उहाँको जस राम्रै छ जस्तो लाग्छ, सायद निको हुनुभयो त्यस्तो देखिएको छैन। र केही एक अधात घटनाहरू घटेका छन् र त्यो घटनाहरू कहीँ हाम्रो लापरवाही पनि हुनसक्छ अथवा हाम्रो जान्दा जान्दै पनि हुनसक्छ। त्यस कारणले हामीले सकेसम्म सबै दाजुभाइ दिदीबहिनीहरूले दुईवटा मास्क लगाउँ, त्यसपछि त्यो भएपछि केही न केही मात्रामा हामी अलिकति बच्न सक्छौँ र सेनिटाइजरहरू प्रयोग गरौँ, अलिकति सामाजिक दूरी कायम गरौँ, त्यो गऱ्यो भने पक्कै पनि हामी सुरक्षित बन्छौँ भन्ने हाम्रो चाहना हो। अहिले हामीसँग केही मास्कहरू छन्, त्यो मास्कहरू दिएको छौँ र अब केही मास्कहरू प्रदेश प्रहरी कार्यालयबाट नै आउँदैछन् र सबैलाई हामी मास्क दिन्छौँ। र अहिले ड्युटीमा जाने प्रहरीलाई अनिवार्य रूपमा हामीले सेनिटाइजरहरू बोकेर जाने भनेका छौँ। र त्यसको साथसाथै अब हामीसँग के अरे यो फेस सिल्डहरू पनि अलिकति भएको भए त्यो फेस सिल्ड लाएर पनि ड्युटी गर्नुपर्छ। ड्युटी जाँदाखेरि अब फ्रन्ट लाइनमा पहिला नै जानुपर्ने र केही पऱ्यो भने के अरे पुलिसले नै उठाइदियोस् भन्ने जनमानसमा त्यो अपेक्षा भएको कारणले त्यो हिसाबले गर्दैछौँ। र हामी सकेसम्म हामीले आफै सुरक्षित बनौँ भन्ने हिसाबले आज त्यसको लागि हामीले सुरक्षाका अपनाउने, सुरक्षित बन्ने र सकिन्छ हामीले दिन्छौँ, नसके अन्य स्रोतबाट पनि जुटाएर हामीले व्यवस्थापन गरेका छौँ। हामीलाई जनरली जनस्वास्थ्य कार्यालय, त्यसपछि हाम्रो हस्पिटल र अन्य सङ्घ संस्थाहरूबाट पनि केही मास्कहरू दिनुभएको छ, केही सेनिटाइजरहरू दिनुभएको छ। त्यसले पनि हामीले त्यसलाई पनि प्रयोग गरिरहेका छौँ र केही हामीले अफिसबाट पनि खरिद गरेका छौँ सेनिटाइजरहरू र त्यो प्रहरीहरूलाई दिने गरेका छौँ र केही उहाँहरूले पनि आफै किन्नु भएको छ आफ्ना मास्कहरू, आफू पनि सुरक्षित हुने प्रयास रहनुहुन्छ। र अहिले हामीले ड्युटी बाहेकको अवस्थामा प्रहरीहरू कुनै पनि प्रहरी बाहिर ननिस्किने र आफू सुरक्षित बन्ने, आइसकेपछि हातमुख धुने, त्यसपछि सेनिटाइजरहरू प्रयोग गर्ने, मिल्छ भने नुहाउने जस्ता हामीले क्रियाकलापहरू गर्नुपर्छ भनेर त्यसरी सचेतना गराएको छौँ। र सकेसम्म अब यो यस्तो भयावह अवस्था हामी सुरक्षित हौँ भन्ने चाहना नै हो हाम्रो। र अब यो कहर हो भन्न सकिँदैन, त्यस कारण सुरक्षाको उपायहरू ड्युटी पनि गर्नै पर्यो, आफू पनि सुरक्षित हुनु पर्यो र शान्ति सुरक्षा पनि कायम गर्नुपर्ने। र यो सबै र यो यस्तो महामारीमा फेरि जनतालाई हामी हाम्रो पछाडि कोही छ है भन्ने पनि देखाउनु पर्ने र हामी पब्लिकहरूलाई प्रहरीहरू अथवा सुरक्षा निकायहरू यो बेला हामीलाई सहयोग गर्छन्, अप्ठ्यारो पर्दाखेरि चाहिन्छन् भन्नेको प्रत्याभूति पनि दिनुपर्ने र उनी सुरक्षित महसुस गराउनु पर्ने हाम्रो दायित्व रहेको यहाँहरूलाई जानकारी गराएँ। अहिले भन्दाखेरि सकेसम्म घरबाट बाहिर ननिस्क्यौँ, घरमै बसौँ। निस्किनै पर्ने भएमा दुईवटा मास्कहरू र सेनिटाइजर बोकेर निस्क्यौँ र आफ्नो अत्यावश्यक काम सिद्धाएर घर फर्क्यौँ। साथीभाइहरूसँग धेरै घुलमिल नगरौँ र परिवारका सदस्यहरूलाई पनि मास्क लगाउँ भनौँ र कुनै त्यस्तो आफूलाई सिम्टम देखियो भने चेक जाँच गरौँ समयमै र समयमा चेक जाँच गरौँ र ज्वरो आएपछि सकेसम्म हामी आफ्ना केही सिटामोलहरू, खोकीका औषधिहरू राखौँ आफूसँग, गाह्रो भएपछि त्यो खाउँ र आफ्नो घर के अरे घरेलु चिजहरू जस्तो अन्डाहरू, दुधहरू, कागतीहरू त्यस्तो चिजहरूको सेवन गरौँ। त्यसले पनि हामीलाई केही अलिकति हाम्रो पौष्टिक तत्त्वहरू प्राप्त हुन्छ र त्यसले पनि हामीलाई केही प्रोटेक्ट गर्छ भन्ने चाहन्छु। र प्रशस्त मात्रामा पानी खाउँ र अनावश्यक रूपमा घरबाट बाहिर ननिस्क्यौँ र सबैभन्दा अहिले बच्चा पनि भनेको छैन, बुढो पनि भनेको छैन, जवान पनि भनेको छैन, त्यस कारणले कसलाई लाग्छ भन्ने छैन। त्यस कारणले हामी सुरक्षित भयौँ भने आफू सुरक्षित हुन्छौँ। जब आफू सुरक्षित हौँ त्यसपछि हामी अन्य कामहरू गर्न सक्छौँ। यही नै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु।